चितवनमा पछिल्ला केही वर्षयता कागती खेतीमा निकै वृद्धि भएको छ। कागती खेतीबाट राम्रो आम्दानी हुन थालेपछि किसानहरू आकर्षित भएका छन्। तर कागती खेतीमा रोगका कारण समस्या आइरहेको किसानहरूको गुनासो रहेको छ। पदमपुरक किसान नवराज दुलालले आफूले 26 कट्टा जग्गामा सोन कागती खेती गर्दै आएको बताउनु भएको छ। उहाँले कागतीको बोटमा जरा सड्ने र क्याङ्कर्स रोगको समस्या देखिएको बताउनुभयो।
78 साल साउन 15 गते लगाएको सुरु गरेको सुन कागती एक यो 26 कट्ठा जति छ। अब अनुभव भन्दा अनुभव त अब राम्रै भेटियो, यसको रोग किरा सम्बन्धी ज्ञान पनि भयो। अलि यसमा मेन अब यो अहिलेको समस्या देखिएको पहेँलो यो जरा कुहिने समस्या, गोमोसिस जरामा यो देखिया छ। अनि क्याङ्कर यसरी तपाईँको फलमा पात डाँठमा दानामा लाग्ने क्याङ्करको समस्या पनि देखिया छ अहिले। अहिले मैले लगाएको 4 वर्ष 5 वर्ष भयो भनौँ न।
किसान दुलालले कागतीका 600 बोट लगाउनु भएको छ। पदमपुरकै अर्का किसान रामप्रसाद नेउपानेले पनि कागतीमा हुने रोग मुख्यतया रोग किराबाट प्रभावित हुने जानकारी दिनुभयो। नेउपानेका अनुसार कागतीमा जरा सड्ने रोगकै क्यान्कर, लिप माइन र गङ्गोबोसी जस्ता समस्या भएको बताउनुभयो।
कागतीमा दुःख छ मेन भन्नुपर्दा, अनि यसलाई रोग किराबाट एकदम म्याक्सिमम प्रकोप छ। बजार छैन कागतीको क्याङ्कर एउटा, अनि त्यसपछि लिप माइनर, अनि त्यसपछि यो हाम्रो गम्बोसिस गएको बोट यस्तो हुन्छ। यसलाई रिकभर हुन अझ 2-3 वर्ष लाग्छ। क्याङ्कर यो बाह्य दानाको यो जति राइट आउनुपर्ने थियो राइट आउँदैन, चिल्लोपना आउँदैन। अनि त्यसपछि यसको बजारमा त जाँदै जाँदैन क्याङ्करको।
नेउपानेले यस वर्ष कागतीको बजार मूल्य अलि कम रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष अधिकतम किलोको 300 सम्म कागती बिक्री गर्नुभएको छ। अहिले मूल्य घटेर 70 झरेको उहाँको भनाइ छ।